लिनु छ। Did you play football? Did you play football? के हुन्छ होला passive voice? Please, any one of you? Amrita ma'am, Amrita Subedi. Amrita ma'am, hello. के हुन्छ होला did you play फुटबलको passive voice? यसलाई हामीले पेसिभमा लिँदा के हुन्छ होला? कसैलाई आएन? सुनिराख्नु भएको छ हजुरहरूले मलाई?
Yes, sir, yes.
Yes, sir.
के हो?
फुटबल।
के हुन्छ होला? फुटबल भने के हो? Did you play football? तपाईँले फुटबल
के खेल्न सक्नुहुन्छ भन्न खोजेको
By you, sir.
Did you play football भनेको तपाईँले फुटबल खेल्नुभयो भनेको। के तपाईँले फुटबल खेल्नु भनेको?
खेल्नु
के तपाईँले फुटबल खेल्नुभयो भयो भनेको।
खेल
कस्तो फुटबल is played by you.
ए, यसमा sir, yes, I play football भन्ने हो सर। Did भने क्वेसन सोधेको नि यो त होइन र सर? यसलाई कसरी बनाउँदा यो हो कि फुटबल अगाडि लाने हो नि सर, होइन? कसो मैले बिर्सेँ कि सर।
क्वेसनै नबुझेपछि त के लाग्यो? यो यहाँ एक्टिभ छ, यसलाई पेसिभ बनाउने हो।
त्यही चेन्ज इन्टु पेसिभ भोइस भनेपछि त त्यो हो होइन? त्यसो गर्दाखेरि
होइन, माथि चेन्ज इन्टु पेसिभ भनेको नि त बगाइदा एक्टिभ पेसिभ नै लेख्नुपर्छ भन्ने के छ र?
होइन के त्यो चेन्ज इन्टु पेसिभ भन्यो के अरे, अब यो त्यहीँ उसमा छ, पेसिभमा लैजानु त भन्यो नि त। यसलाई चाहिँ फुटबल अगाडि हुन्छ। मैले फेरि did भन्दाखेरि एन्सर।
पेसिभ बनाउने हो कि यसलाई पेसिभ। जस्तो did you play football भनेको तिमीले फुटबल खेल्यौ भनेको, तिमीले फुटबल you play football. यसलाई अर्को तरिकाले पनि त भन्न सकिन्छ नि त पेसिभ वेमा।
Football.
A, what did you play भनेको sir, what did you play भन्ने अब।
फुटबललाई फुटबलमा राख्नु पर्यो।
होइन कि?
पेसिभ बनाउने भने कि अहिलेसम्म पढेर हामीले के थाहा भयो?
फुटबललाई अगाडि लगायो। म बोलिनँ है सर अब।
तपाईँहरूले यसलाई पेसिभ बनाउने हो। Did you play फुटबललाई पेसिभ बनाउने हो हामीले।
Sorry, football is played by you.
त्यही त के।
न।
युलाई
एक्टिभमा did you play football छ भने यसलाई पेसिभ बनाउने हो क्या हामीले। Did you play football छ नि, यसको पेसिभ के हुन्छ यो बनाउने हो नि त हामीले। पेसिभ, पिएसएसआइभी, पेसिभ। के हुन्छ did you play फुटबलको पेसिभ अब के हुन्छ होला?
Was football played by you?
ल, was football played by you हुन्छ। Did plus subject plus V1 छ भने was were plus object plus V3 गर्ने हो नि त। Did plus subject plus V1 छ भने हामीले के गर्नु पर्यो? Was were plus object plus V3मा लिने। जस्तो football did भनेको हामीले वाज वेयरमा लिनुपर्ने हुन्छ।
Did you
Did भने
Was.
अब यो फुटबलको ठाउँमा युलाई ल्याउने हो नि, के अरे युको ठाउँमा फुटबललाई ल्याउने हो नि त। फुटबलसँग वाज हुन्छ नि त। Was football
Did football
Was football played by you गर्ने हो नि त।
Plays by Was football played by you?
Was football by
त्यो युको यो नै हुन्छ सर त्यहाँ।
बाई you भयो त म्याम, you त बाई you भएर गयो त। ल, हजुरहरूले यो बोर्डलाई पिन गरिहाल्नु।
प्यासिभ चेन्ज हुन्छ नि।
पिन गर्नु होला।
हजुर।
पिन गर्नु होला है त यसलाई।
ए यस सर, यस।
पिन गर्नुभयो भने सजिलो। पेसिभ बनाउने हो हामीले, did you play फुटबललाई पेसिभ बनाउने हो नि त। कुनै पनि did छ भने, do does छ भने is am आरमा लिने हो। Do you play football छ, do you play football भने, do you play football छ भने passive.
Do you छ भने वाज, डिडको वाज थियो भने डुको
Do you play football?
Is football played by you?
Football play, is football
Is football
played
played
by you गर्ने।
By you?
हामीले is am आरमा लिने हो। फुटबल युको ठाउँमा फुटबललाई लिनुपर्छ, यो युलाई बाई you गरेर युलाई चाहिँ हामीले बाई you गर्नुपर्छ। Do you play फुटबलको is football played by you भन्छ। के तपाईँ फुटबल खेल्नुहुन्छ? के तपाईँले खेल्नुहुन्छ? के तपाईँले फुटबल खेल्नुहुन्छ भन्दा do you play football भन्नुपर्छ भने के तपाईँद्वारा फुटबल नै खेलिन्छ भन्नु पर्यो भने फुटबलबाट क्वेसन बनाउनु पर्यो भने is football played by you भन्नुपर्छ।
Football play by
Did you eat rice अथवा did you eat rice, के तपाईँले खाना खानुभयो, भात खानुभयो भन्दा did you eat rice हुन्छ भने पेसिभमा जाँदा के हुन्छ?
ए was
Was.
Was.
Was rice
Was rice eaten
rice
eaten
by you?
By you.
You eat rice भनेको तिमीले भात खायौ भनेको, वाज राइस द्वारा भात खाइयो।
Was
यसरी हामीले वाज युको ठाउँमा हामीले के गर्नु पर्यो? यो राइसलाई लिनु पर्यो, इटलाई इटन बनाउनु पर्यो by you. Was rice eaten by you. अर्थ के लाग्छ? What is the meaning? Rice भनेको भात खायौ भनेको भने was rice eaten by you, तिमीद्वारा भात खाइयो, के छ भात खाएको हो जुन हामीले कहिले कहिले सोध्नु पर्ने यो हुन्छ है त।
Did
अहिले हामीले यसमा पनि त्यही भन्छ, did you play भने यसलाई हामीले के भन्नु पर्यो?
you play
Did
Was football played by you?
र वाज गर्नु पर्यो, त्यसपछि फुटबल गर्नु पर्यो,
Football?
के गर्नु पर्यो? PL
Played
Played
played गर्नु पर्यो
by you.
Played.
By Ram.
By
Sorry, by you.
Was football played by you. नलेखेको मात्रै हो। चेन्ज इन्टु पेसिभ भोइस भनेको छ। यो सबै एक्टिभमा छ, 2 3 4। यसलाई हामी धेरै क्वेसन पनि छैन, वानले 10 छ। यसलाई हामीले आन्सर भन्ने पेसिभ हो भनेर बुझ्नु पर्यो हामीले है त।
Seema has not done it.
Has not Done it.
Done it.
Seema has not done it. Seema
है त, Seema has not done it.
Has not done it.
Not it been done by Seema?
Has
Has not been done. It has.
Yeah.
अब त हामीले इटबाट बनाउनु पर्यो नि त।
It has.
Hasn't it?
It has not been done by Seema.
Very good. It has been done by Seema गर्नुपर्छ हामीले। It has
It has
it has not
It has not been
been
Done by Seema.
Done by Seema.
Has not been done by Seema. दमन सरले पनि मेसेज बक्समा पनि लेखिरहनु भएको छ। यो हुन्छ। हामीले इटलाई सुरुमा लिनु पर्यो।
Mistake भएको।
त्यसपछि ह्याज नट डनलाई हामीले के गर्नु पर्यो त? ह्याज not been done गर्नु पर्यो।
Has not been done.
ह्याज not been डनलाई त हामीले बिन डन गर्नु पर्यो नि।
Done by
by सीमा गर्नु पर्यो। सीमा ह्याज not done भनेको
Does Rohan invite you?
सीमाले यो गरेको छैन। It has not been done by Seema. सीमाद्वारा यो गरिएको
सीमाद्वारा गरिएको छैन।
Does Rohan invite you? रोहनले तिमीलाई invite
Are you invited by Rohan?
Are you invited by Rohan?
रोहनको ठाउँमा त युलाई लिने हो नि त, हुन्छ है। जस्तो हामीले अघि यहाँ बोर्डमा जस्तो डज रोहन इन्भाइट you छ हो, डज रोहन इन्भाइट you, रोहनले तिमीलाई इन्भाइट गर्यो, गर्छ। यसरी एक्टिभमा डज रोहन इन्भाइट you, यो भनेको do does plus subject plus V1, do does plus subject plus V1 छ भने के गर्नुपर्छ? यसलाई is am are
Is am are plus V3.
यसलाई अब्जेक्ट ल्याउनुपर्छ। अर्थात् हामीले यो
ए is
हुन्छ है simple present tense
Is Rohan
affirmative.
Is Rohan invited by you? By
Rohan गरेन, अझ अलि मिलेन ma'am.
Are you invited by Rohan?
Does plus subject plus verb one छ भने पेसिभमा जाँदा is am आरमा लिनुपर्छ do डजलाई, is am are plus अब्जेक्टलाई लिनुपर्छ प्लस भित्री पेसिभ बनाउनुपर्छ। This is the structure. Do does plus subject plus V1 छ भने is am are plus object plus V3 गर्नुपर्छ। यो simple present tense, simple present tense एक नम्बर टेन्सको इन्ट्रोगेटिभको स्ट्रक्चर हो यो, interrogative structure. Does Rohan invite you छ भने हामीले अब के गर्नु पर्यो? पेसिभ बनाउँदा रोहनको ठाउँ यो युलाई लिनुपर्छ, is am are plus object. अब हामीले रोहनको ठाउँमा के गर्नु पर्यो? युलाई ल्याउनु पर्छ नि। अब युसँग Are हुन्छ,
You.
Are
are you भयो नि त।
A
you
Are you being
Are you
Are you invited?
Object आयो है त, object.
Are you being invited?
You
You invited?
Are you invited by Rohan?
Are you invited? V I T D.
Sorry, simple present. Yes, sir.
By Rohan. Oh.
त्यसै अर्को, do you help me, के हुन्छ यसको passive?
Do you help me?
Do am I help you?
I By you.
अब
Am I
Help am I help you?
मिलाई, यो मिलाई
Am I helped by you?
Yes, sir. I मा उयो गर्नु sir. Am I help you?
I बनाएर ल्याउनु पर्यो।
Helped you?
आईसँग त am I
Am I help you? Am I help
Am I help you?
By you गर्नु पर्यो। Am I help by you?
Help me.
By Am I helped by you?
A am I helped by you?
मलाई सहयोग गर्छ।
Help me.
Am I तिमीद्वारा मलाई सहयोग गरी।
Am I help you?
Am I helped
By you.
Do you help me?
by you?
तिमीले मलाई सहयोग गर्न सक्छौ? Am I help you?
Invite you को के भयो त अब? Does Rohan, sorry, Rohan invite you को?
Are you invited
A are by Rohan?
Are you invited
by Rohan?
Rohan? By Rohan?
Invited by
Invited, V I T D, invited by Rohan हुने भयो।
By Rohan?
By Rohan.
Are you invited by Rohan भयो।
Rohan.
Rohan.
यसको आन्सर यो भयो, are you invited by Rohan भयो। Okay.
Will the teacher have taught English?
अर्को क्वेसन के छ? Will the teacher have taught English? के शिक्षकले अङ्ग्रेजी सिकाउनु भएको हुनेछ?
Will the teacher have taught
अर्को ठाउँमा इङ्ग्लिसलाई लिनु पर्यो।
Will English Will English have been taught by the teacher?
English is English is
Will English have been taught By the teacher.
Will English
English
Been
Have been English
taught
taught English
have taught
by taught
by English
by the
by the teacher.
The Teacher.
teacher.
टिचरको ठाउँमा हामीले इङ्ग्लिसलाई लिनु पर्यो। ओके, यो जुन the teacher छ नि, the टिचरको ठाउँमा हामीले इङ्ग्लिसलाई लिनु पर्यो।
By The teacher.
Okay, इङ्ग्लिसबाट हामीले बनाउनु पर्यो। जस्तो will त यहाँ will नै आयो। ओके, will भन्नु पर्यो।
English.
ठाउँमा हामीले इङ्ग्लिसलाई लिनु पर्यो। Will English have been taught गर्नु पर्यो। The टिचरलाई बाई the teacher गर्नु पर्यो। यो हुन्छ। Next, do you buy bags?
Do you buy this?
Are bags bought by you?
Are bags bought by you?
UCO ठाउँमा ब्याग्स ल्याइन्छ नि त। Are bags गर्नु पर्यो। Are bags
Bought
Bought
Bought by you.
By you.
By bag by you. Sorry.
ल, I am washing my bike. म मेरो बाइक धुँदैछु। अब I
My bike is being washed by me.
Yes, my bike
Is
my bike
Washed.
Washed.
Is
Washed. Is my bike washed
bike is
Is being
Being by
being
washed by me.
and Washed
by me.
By
By me.
यो हुन्छ।
मेरो बाइक धुँदैछ।
My bike is
Washing by
They scolded him.
They scolded him. तिनीहरूले उसलाई गाली गरे।
He was scolded by them.
Was scolded. S C O L
He was scolded by them.
By them.
Scolded
Them.
By होइन, दिएको के हुन्छ they.
Them.
By them.
I have managed I have managed everything.
Them.
मैले हरेक कुरा मिलाएको छु, म्यानेज गरेको छु।
Everything has been managed by me.
Everything
Everything has been
Everything has Everything has
managed.
managed by me.
been Managed by me.
Cannot do that work.
That work
Can do not that work.
That work
Work that
That work
cannot
That work cannot be done by her.
That work
Cannot be
work by her.
Not
Be done by her.
Done by them.
Yes, sir. Be done by her.
Didn't she love him? के हुन्छ होला? सीको ठाउँमा ही बनाए, हिमलाई ही बनाएर लिनु पर्यो हामीले। के wasn't
Wasn't she wasn't he loved
Wasn't he
loved
he loved
her
by he Her last
by her?
By her. ल, त्यो हुन्छ है त। हामी यो होमवर्कमा थियौँ। एक्टिभबाट पेसिभ बनाउने तरिकाहरू यहाँ थियो। Okay, let's have a short गरौँ। After that we will make
Thank you.
Homework solution पनि भयो।
लास्टै बेइज्जत भयो सर।
हजुर।
यस्तो बेइज्जत।
ए होइन, यस्तो
जानिएन।
म्याम, प्र्याक्टिस कम भयो के भयो है। ल, ओके।
दिमाग बुढो भयो सर, अब प्र्याक्टिस कम होइन।
होइन होइन।
हुने पनि कहिले भएन होला, केले छोडेर यस्तै भयो।
ल।
Hello, hello Daman sir, how are you?
ल,
Daman sir is
brake गरौँ है त एकछिन ल।
Okay sir.
Okay, हजुरहरू कुरा गर्दै रहनुहोस्। इङ्ग्लिस प्र्याक्टिस यो बेलै हो बोल्ने अवस्था।
Yes, ready Prime. Please put your name.
Red टेन।
सबै निदा जस्तो छ।
कमला म्याम।
हजुर सर, नमस्ते।
नमस्ते नमस्ते। तपाईँको स्पिकिङ त बडो डेभलप भएको छ त म्याम।
उहाँ त टिचर पढ्नुभयो अनि डेभलप त हुनै पर्यो नि।
त्यही भएर हजुरलाई सम्झेको के।
टिचर भएर नि अनि डेभलप नभए।
धन्यवाद।
म होइन, तपाईँको ग्रामरमा विकनेस भए पनि कन्भर्सेसन स्पिकिङमा चाहिँ राम्रो छ है।
Well done sir, thank you sir.
हामी त ग्रामरमा मात्रै हो नि।
अनि यो ग्रामर प्यासेज चाहिँ वाक्क लाग्छ कि सर, कता कता के हुन्छ हुन्छ।
ग्रामर नबुझिकन फेरि केही हुने होला छैन नि।
होइन, यो डमन सर भन्ने त हाम्रो पहिला नै आउनु भयो जस्तो लाग्थ्यो। कुन ठाउँ भन्नुभयो अरे डमन सर?
म म्याग्दीबाट हो म्याम।
तपाईँ के अरे प्रहरी हुनुहुन्छ होइन र?
हुनुहुन्छ होला जस्तो छ के अरे।
अस्ति नै हामी बोलेको थियौँ नि त होइन, होमो नै सिकाउनु भएको थियो हजुरले एकचोटि। बिजी भएर मैले फेरि तपाईँलाई डिस्टर्ब नगरेँ क्या, बिचमा छोडिदिएको।
हो। ए हो।
स्पेसल क्लासमा थिएँ नि त हामी।
हो, मैले तपाईँलाई सिकाइदिएको थिएँ होइन एकचोटि क्लासभन्दा पछाडि मैले एक्स्ट्रा सिकाइदिएको थिएँ।
अनि त्यसपछि मैले त्यहाँ
हो, तपाईँ कति नाइन ग्रुपको स्पेसल क्लासको होइन तपाईँ?
एक दिन हो, म फेरि त्यहाँ बिचमा छोडिदिएँ कि एक महिना म बिजी भएर, अनि अहिले चाहिँ जोइन भएको फेरि ग्रुपमा।
ए। त्यहाँदेखि अहिलेसम्म भइदिएको भए मसितै त्यसरी सरसितै त्यसरी रहिदिएको भए बढी होइन म जतिकै जान्ने हुनुहुन्थ्यो।
हुँदैन हुँदैन, तपाईँ एक वर्ष पढिसके मान्छेसँग कहाँ हुने?
हुन्छ म्याम।
म त के अरे
म सर दमन सर, 2 महिना छोडेर आएको नि त म पनि।
हजुर।
फेरि हाम्रो यस्तो भयो कि स्पेसल क्लासमा नि घरि आउने घरि नआउने भयो क्या मान्छे, त्यही भएर मलाई अल्छी लाग्यो क्या।
दुई महिना 2 महिना छोडेर के सर।
होइन, यो इङ्ग्लिस भनेको कस्तो रहेछ नि, मेरो माइन्ड पनि एकदम विक माइन्ड छ, सरलाई थाहा छ। तर यो इङ्ग्लिस भन्ने जुनै कुरा पनि हामीलाई कस्तो लाग्छ भने हामी अलिकति उमेर गइसकेको मान्छेले हाम्रो दिमागले काम गरेन जस्तो मलाई पनि फिल हुन्थ्यो होइन।
हजुर।
तर जति सक्दो कन्टिन्यू दिन सक्नुभयो भने हुन्छ है। मैले पनि हार खाइसकेको मान्छे हो होइन, कन्टिन्यू दिइराख्नु, कन्टिन्यू
प्र्याक्टिस।
होइन, तपाईँले त सक्नु तपाईँले त अब त ट्युसन क्लासै खोलेर बस्नुभयो हुन्छ, सक्नुहुन्छ।
कन्टिन्यू हुनु पर्यो क्या त्यो। कहाँ हुनु?
ए हो, यसो राम्रो छ कि तपाईँ स्पेलिङ।
माया
म्याम, सर त्यहीँ हुनुहुन्छ
मायाजी।
हजुर।
होइन, मैले एबिसिडीबाट सिकेको उहाँ
हेलो माया।
म त उसमा थिएँ नि, स्पेसलमा थिएँ कि हामी चाहिँ स्पेसल क्लासमा थियो, 2-3 महिना पढ्यो।
सरबाटै। हो म्याम, म पढ्न लागेको एक वर्ष जति भयो होइन।
ए हजुर, कुन पहिला?
कमला म्याम र म एउटै ब्याचको हो कि, कमला म्याम र म एउटै ब्याचको हो। अनि मलाई चाहिँ अहिले भन्दाखेरि अब कसैले पत्याउँदैन, एबिसिडीबाट सिकेको म्याम मैले।
हजुर।
हुन्छ, हार मान्नु हुँदैन, हुन्छ। एबिसिडी पनि स्मल लेटर क्यापिटल लेटर भन्ने कुरा पनि मलाई थाहा थिएन क्या। स्मल लेटर क्यापिटल लेटर भन्ने थाहा थियो, सानो सानो अक्षर लेख्ने ठुल्ठुलो अक्षर लेख्ने थाहा थियो, तर त्यो मङ्की टेल जेब्रा हेड भन्ने त्यो हुन्छ नि, तल झर्ने माथि चढ्ने, त्यो सुद्धा मलाई थाहा थिएन कि।
लेटर त्यो प्राय कसैलाई पनि थाहा थिएन क्या सर, हाम्रो यो अहिले लेटेस्ट आएको हो सर। अब मेजर इङ्ग्लिसै
होइन,
हो।
लिएर होला।
फोर लाइन कपीमा हामीले पनि पढेको हो म्याम, तर त्यतिखेर हाम्रो पढाइमा त्यति ध्यान नदिएर फोर लाइन कपी मैले पनि युज गरेको
मलाई
हाम्रो पालोमा त थिँदै थिएन इङ्ग्लिस त, 4मा गएर त हुन्थ्यो, अनि कहाँबाट आउने इङ्ग्लिस?
हो, ध्यान दिएको होइन। मैले पनि पाँचमा पढेको नि म्याम, मैले पनि पाँचबाट इङ्ग्लिस पढेको हो।
त्यही त। तर
मैले
यस्तै हो हाम्रो।
त्यो हाम्रो त्यो स्पेसल
एबिसीबाट गरेको हुन्छ, नआत्तिकन बस्दा हुन्छ।
हाम्रो त्यो स्पेसल क्लासमा त मान्छे नआउने भयो क्या, पुरानोहरू सबै हरायो, नयाँ नयाँ दुईजना आउनु भएको थियो के हो। अनि कहिले त एकजना मात्रै हुने, अल्छी लाग्यो क्या मलाई त एकजना मात्रै पढ्नु।
ए
त्यही भएर ग्रुपतिर
मैले पढिराखेको छु त म्याम, स्पेसल क्लास ग्रुप सिक्सको मेरो एक्लै हो त, मेरो एक्लैको लागि हो त, म एक्लै पढिरहेको छु त अहिलेसम्म म्याम।
ए ए
एक्लै पढ्न झन् मजा आउँछ नि।
म त एक्लै त अल्छी लाग्यो। होइन, मलाई त झ्याउ लाग्यो, कोही कोहीले यसो बोल्नु नै पाउँदैन।
त्यहाँ हेर्नु नि, स्पेसल क्लास सरको त्यो डिस्प्लेमा देखेको छ नि, हरियो हुड लाउनु भएको स्पेसल क्लास बी भनेको छ नि, त्यो मेरो ग्रुप हो क्या। म एक्लै पढ्छु त्यहाँ।
ए, अनि बेलुका नि आउनुहुन्छ है तपाईँ यता ग्रुपमा?
Best of luck sir.
म सबै ग्रुपमा छु। बिहानको ग्रुपमा छु, अहिलेको ग्रुपमा छु, स्पेसल क्लास पनि लिएको छु, अनि
Daman sir.
अँ।
जे सरसित एक्स्ट्रा पनि लिन्छु। भ्याएसम्म म सबै ठाउँमा भ्याउने हो कि म्याम, लागेपछि लाग्यो लाग्यो, त्यो हार खाएर कहाँ हुन्छ।
ल तपाईँ त ट्यालेन्ट भइसक्यो कि अब तपाईँ युके छिर्यो नि खडडै आउँछ अब त इङ्ग्लिस त।
होइन म्याम, कन्भर्सेसनमा
Daman sir.
कन्भर्सेसनमा अलिकति उ दिनुपर्ने छ क्या।
होला कि? दमन सर।
हजुर।
हाम्रो बसन्त सर कहाँ पुग्नु भयो होला कि? केही छ त खबर?
खै, म त पुरानो साथीहरूसित कसैसित छैन। म त सङ्गीता म्याम हुनुहुन्थ्यो एउटा स्पेसल क्लासमा, उहाँलाई चाहिँ हेल्प गरियो। उहाँले पनि टाइम पाउनु भएन, पोर्चुगल हुनुहुन्छ उहाँ, अनि उहाँले छोडिदिनु भयो। म र सङ्गीता म्याम थियौँ हामी यो स्पेसल क्लासमा, उहाँ जानुभयो अनि म एक्लै पढिरहेको छु अहिले। अनि पुरानो साथीहरू कोही हुनुहुन्न क्या। अब पुरानो साथीहरूको थोरै थोरै बेस थियो, उहाँहरूले छिटो सिकेर गइहाल्नुभयो। जसको बेस अलिअलि छ भने त्यसले छिट्टो सिकिहाल्छ क्या। आफ्नो बेसै नभएको बल्ल बल्ल यहाँसम्म पुग्यो नि।
हाम्रो होम सरहरू पनि हुनुहुन्छ।
प्रगति के गरेको छैन के?
अब यसो गर्नुपर्छ म्याम, अब के गर्नुपर्छ भने यो ग्रुप 7 को चाहिँ एउटा सरलाई चाहिँ एउटा वाट्सएपमा ग्रुप बनाउन लगाउनुपर्छ। अनि त्यहाँ कसैलाई नआएको कुरा एकअर्कामा सेयर गर्ने, कन्भर्सेसन गर्ने गर्यो भनेपछि एकदम राम्रो हुन्छ।
स्पिकिङ, बोल्ने प्र्याक्टिस गर्ने है, बोल्ने, टकिङ।
साथीभाइमा बस्दा बोल्दाखेरि अब बिग्रियो, मैले जानिनँ, कस्तो बोलेँ भनेर त्यो आफूलाई चाहिँ अलिकति हेजिटेसन फिल नगरिकन बोल्यो भनेपछि डेभलप हुन्छ। तर एकजना जान्ने साथी
लेख्ने भन्दा बोल्न नै मुखमा चढ्नुपर्छ कि, हामी त मुखमा चढ्नुपर्छ। होइन सर?
भने।
लेख्ने भन्ने कुरा त भन्दा नि त्यो बोल्नै चढ्नुपर्छ कि, मुखमै चढ्नुपर्छ।
त्यसको लागि त हेबिचुअल हुनुपर्छ म्याम। त्यसको लागि त अहिलेसम्म मै हेबिचुअल भएको छैन। त्यसको लागि पहिला ग्रामर सकाउनु पर्यो, भर्ब त्यत्रो 800-900 वटा भर्ब छ, त्यो सकाउनु पर्यो, एक्टिभ प्यासिभ सकाउनु पर्यो, अनि क्वेसन सकाउनु पर्यो, कनेक्टिभ सकाउनु पर्यो। अब रहेर हुँदा हाम्रो यो एक्जुलरी भर्बहरू सकाएर यिनीहरूलाई सही तरिकाले हामीले युज गर्न सक्यौँ भने चाहिँ आफसे आफ हामीले बोल्न नचाहँदा पनि इङ्ग्लिस निस्किन्छ क्या।
म त अहिलेसम्म खोइ 3.5 महिना भइसक्यो, मैले त यो के अरे भर्ब 1, भर्ब 2, भर्ब 3, 4 त जानेकै छैन हौ अहिलेसम्म, बुझेन अझै।
हामीले पढिएकै
भर्ब 1 यस्तो हुन्छ क्या म्याम, त्यसमा केही अप्ठ्यारो छैन। यो रेगुलर भर्ब भन्ने छ, 500 वटा जति छ रेगुलर भर्ब। रेगुलर भर्बमा फर्स्ट भर्बमा भर्बको रुट फर्म भन्ने हुन्छ एउटा, त्यो भर्बमा चाहिँ फर्स्ट भर्बमा प्ले छ भनेपछि अब यी रेगुलर भर्बमा चाहिँ इडी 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 थप्छ V2 र V3मा, V5मा आइएनजी थप्छ, अनि V5मा ऊ अनुसार इएस
सर, V4मा आइएनजी, V5मा भिएस भन्नु न।
भिएस हुँदैन क्या म्याम, IS ES लाग्छ।
एस के, V4मा आइएनजी, V5मा चाहिँ एस भन्नु खोजेको कि
त्यो हुन्छ। अनि रेगुलर भर्ब लगभग 180 वटा छन्, तिनीहरू चाहिँ डिफ्रेन्ट नै छ है। तिनीहरू चाहिँ अब जस्तै यो भर्ब 1 एउटा छ भने भर्ब 2 अर्कै हुन्छ, भर्ब 3 अर्कै हुन्छ, भर्ब 4 लगभग भर्ब 1 जस्तै भए पनि भर्ब 5 फेरि अर्कै हुनसक्छ। त्यस्तो हुन्छ कि फरकै हुन्छ, पाँचैवटा फरक हुन्छ।
त्यही त नि।
इरेगुलर भर्ब 180 वटा छ, रेगुलर भर्ब 500 वटा छ। तिनीहरू चाहिँ जे सरले हालिदिनु भएको छ त, रेगुलर भर्बको लिस्ट र इरेगुलर भर्बको लिस्ट हालिदिनु भएको छ, कस्ता हुँदो रहेछन् ती इरेगुलर भर्बहरू, तिनीहरूको कस्तो हुँदो रहेछ स्ट्रक्चर होइन, के डिफ्रेन्ट रहेछ इरेगुलर भर्बमा र रेगुलर भर्बमा। त्यहाँ पुरै कन्ट्रोल गर्नु त मैले पनि सकेको छैन, बल्ल भर्ब पढ्दैछु म।
Excuse me.
म त मेरो त दिमाग अलि बाक्लो छ के, म त पऱ्यो भन्नु त के आउनु।
सर, यस सर, ल।
हजुर सर, हजुर, एकजना सरले भन्नु के सोध्दै हुनुहुन्थ्यो?
Excuse me Daman sir.
हजुर हजुर।
बिचमा थोरै डिस्टर्ब गरिहालेँ है।
हुन्छ हुन्छ हुन्छ, भन्नु न।
हाम्रो यो ब्याच 7 को चाहिँ यो अहिले जुन क्लास भइरहेछ, योभन्दा अर्को ग्रुपको लागि होइन, अब स्पिकिङको लागि अब सरसँगै जोइन हुने कि अब एज अ सरसँग केही अथोरिटी मागेर अब हामी अर्को एउटा स्पिकिङको लागि अथवा राइटिङको लागि होइन, आफूलाई अब आफ्नो के कमी कमजोरी छ त्यसको लागि चाहिँ यदि तपाईँ हामी नै अब पोजिटिभ, अब हुन त सबैको टाइम नमिल्ला होइन, अब योभन्दा अब अर्को ग्रुप फेरि अब क्लास लिनुको लागि त र पनि यदि टाइम मिल्छ भने मिल्नेहरू चाहिँ हामी चाहिँ अब अर्को ग्रुपको लागि चाहिँ केही प्रोसेस गर्न सकिन्छ?
मजाले सकिन्छ नि सर। अब जस्तै हाम्रो सरले अहिले चाहिँ बेसिक तिनवटा लेभल हुन्छ इङ्ग्लिसको, बेसिक, इन्टरमिडिएट र एडभान्स भन्ने तिनवटा लेभल हुन्छ। तिनवटा लेभलमा अहिले हामीले पढिरहेको बेसिक लेभल हो। इन्टरमिडिएट लेभलमा आयो भने अलिकति हार्ड हुन्छ, एडभान्स त एडभान्स नै भयो।
गाह्रै नै हुन्छ। हामीले यो बेसिक सकाउने, बेसिक सकाइसकेपछि यही ग्रुप गएर इन्टरमिडिएटमा जाने र बेसिकमा हामी यो ग्रुपमा जतिजना स्टुडेन्टहरू छौँ सरलाई एउटा वाट्सएपमा एउटा ग्रुप बनाउन लगाइदिने होइन, बनाइदिनुहुन्छ उहाँले। अनि हामी चाहिँ उता कन्भर्सेसन गर्ने, यता इन्टरमिडिएट पढ्दै जाने गऱ्यो भनेपछि उताको कन्भर्सेसनले यता इन्टरमिडिएटलाई हेल्प गर्दै जान्छ क्या। किन भन्दाखेरि जस्तै अस्ति एउटा म्यामले थोरै मिस्टेक गर्नुभएको थियो, उहाँलाई भनिदिँदाखेरि उहाँले बिर्सिनु भएन। एकजना साथी त्यहाँ जान्ने हुनुपर्छ, अथवा सर कहिलेकाहीँ सरलाई पनि आएर हामीले शनिबार शनिबार सरलाई बोलाएर सरसित कन्भर्सेसन गरेर होइन, हामीले कन्भर्सेसन गर्ने, सरले सुन्ने र मैले केही मिस्टेक गरेँ र मेरो साथीले के मिस्टेक गर्यो तपाईँले त्यो भनिदिनु भयो भने चाहिँ ठ्याक्कै माइन्डमा रहन्छ। मिस्टेक नगरी फेरि सिकिँदैन क्या, यो छ क्या इङ्ग्लिसमा समस्या। हामी मिस्टेकै नगरेर सिकिन्छ भन्ने चाहिँ हुन्न है। जसले धेरै मिस्टेक गर्छ नि इङ्ग्लिसमा सबभन्दा छिटो त्यसले सिक्छ, यस्तो छ इङ्ग्लिसमा। त्यही भएर एकजना जान्ने साथी हुनुपर्छ। अनि कन्भर्सेसनका लागि एउटा ग्रुप बनाउनु पऱ्यो क्या हामीले। ग्रुप बनाएर त्यहाँ कन्भर्सेसन गर्ने, सबैजना एकैचोटि हुनुपर्छ भन्ने छैन। जसको फुर्सद छ उसले चाहिँ कल लाउने, जो फ्री छ उसले कल रिसिभ गर्छ, अनि दुईजना कन्भर्सेसन गर्ने। गरिसकेपछि के छ आफू नआउने, टेन्सको बारेमा आउँदैन भने टेन्सको बारेमा सोध्ने। लगभग लगभग मैले बेसिकसम्म त मैले पनि हेल्प गरिदिन्छु, इन्टरमिडिएट त सकिँदैन, बेसिकसम्म लगभग सबै चाहिँ मैले सहयोग गरिदिन्छु। अब कन्भर्सेसन मलाई पनि डेभलप हुन्छ, मेरो
तपाईँले जानी सक्नु भएको छ कि?
कन्भर्सेसनको लागि हुन्छ।
यस सम्बन्धी चाहिँ म पनि एकदम आफू अलिक कमी कमजोरी भएकोले नै होइन, अब यसको लागि चाहिँ जसरी हुन्छ टाइमको लागि चाहिँ आफूले सिक्नु छ, टाइमको लागि त आफूले म्यानेज गर्ने हो होइन। अब यसको लागि चाहिँ लु सर, अब यो चाहिँ म पनि एकदम यसमा चाहिँ एकदम 100% पोजिटिभ छु होइन। अब जोइन चाहिँ सबैजना हो नि, अब सबैजना अब एकैचोटि त नहोला होइन, अब कसैको
एकैचोटि हुँदैन सर, एकैचोटि त हुँदैन, दुईजना तिनजना जम्मा भएर। अब जस्तै यहाँ हामीले सरसित अब साथीहरूले मैले यसो हेर्छु होइन, सोध्नु हुँदैन, आफूलाई लागेको कुरा सोध्नु भयो भनेपछि अर्को साथीलाई पनि प्लस पोइन्ट हुन्छ, अर्को साथीले पनि ए यो भने यो रहेछ भन्ने हुन्छ। सोध्ने हो सरलाई, सोध्दा सरले फेरि सोध्यो भने सरले के भन्नु होला भन्ने त्यस्तो हुनुहुन्न हाम्रो सर। म पढ्न लागेको एक वर्ष भयो, अहिलेसम्म सरबाट कम्प्लेन केही कमजोरी केही पनि पाएको छैन कि। उहाँले चाहिँ हामीले जे भए पनि उहाँले भनिदिनुहुन्छ, हाम्रा लागि नै गरिदिनुहुन्छ उहाँले होइन। उहाँ चाहिँ फेरि यस्तो छ कि पैसाका लागि चाहिँ पढाउनु भएको होइन रहेछ भनेर म अहिलेसम्म थाहा पाउँछु कि। किन भन्दाखेरिमा 3000 रुपियाँ तिरेर अहिलेसम्म मैले हेरिराखेको छु साथीहरूलाई, म सरसित भन्छु अहिलेसम्म पढिरहेको छन् कि मेरो ब्याचको मेरो ग्रुपको साथी 3000 मात्रै तिरेर सरसित अहिलेसम्म पढिराख्नु भएको छ क्या। यदि सरले पैसाको लागि पढाउनु हुन्थ्यो भने सबै गरिदिनुहुन्थ्यो।
फेरि फेरि अन्त त के अरे, अन्त त जम्मा 1 घन्टा पढाउँछ नि उहाँले त, 2 घन्टा ड्याममै पढाउनुहुन्छ।
3000 रुपियाँले 6 महिना, 6 महिनामा पनि अर्को अहिले अर्को क्लास भयो भने त्यहाँ पनि जान पाउने, फेरि अर्को क्लास सुरु भयो भने त्यहाँ पनि जान पाउने, कति कति अपर्च्युनिटी छ क्या यहाँ। अब हामीले नै बुझ्दैनौँ, अनि सरको दुःख हेरिदिने, अनि सरसित जे होस् उ गरेर सल्लाह गरेर के गर्दा फाइदा हुन्छ हामीलाई, उहाँलाई खुसी पार्ने हो, उहाँले हामीलाई सिकाउने हो क्या। मेरो चाहिँ मान्यता त्यही हो, सरले सुन्नुभयो होला, मेरो पनि त्यही छ। म स्पेसल क्लासमा लगभग 20-20 हजार रुपियाँ दिन्छु क्या सरलाई होइन, तर मैले सरलाई स्पेसल क्लासमा मैले जे सोधेँ सरले मलाई त्यही भन्नुहुन्छ, भोलि यो पढाउँ है सर भनेर त्यही पढाइदिनुहुन्छ।
भन्नुभएको थियो।
मलाई लगभग एउटा तरिकाबाट मैले सिकिनँ भनेपछि उहाँले तिनवटा चारवटा तरिकाबाट सिकाउनुहुन्छ क्या, अनि एक न एक तरिकाबाट म बुझ्छु क्या। र आफूले सरले जे दिनुभएको छ सरलाई पनि खुसी पार्नुपर्छ। किन भन्दाखेरि म हेर्छु कि सरले 3000 रुपियाँको भरमा यत्रो दुःख गरेको होइन, अझै तपाईँहरूले उस्तै पऱ्यो अहिले योबाट नेक्स्ट ग्रुपमा पनि सरले जान्छौँ है सर भन्दा नाइ भन्नुहुन्न, त्यस्तो हुनुहुन्छ सर।
म त अल्छी भएरै हो डमन सर, नत्र त अहिलेसम्म त अलिकति हुन्थ्यो नि है, मान्छे अल्छी के म त ध्यान नगरेर हो यस्तो भयो।
यो सेभेन ग्रुपको मैले देख्दाखेरि चाहिँ सरसित सल्लाह गरेर एउटा कन्भर्सेसन ग्रुप क्रिएट गर्ने, अनि कन्भर्सेसन ग्रुपबाट हामीले कन्भर्सेसन गर्दै जाने, कन्भर्सेसन गर्ने। अब यो अब अहिले हामीले पढेको चाहिँ यो बेसिक हो, अब हामी इन्टरमिडिएटमा गयो भने झन् गाह्रो छ। इन्टरमिडिएटबाट बल्ल बोल्न कन्भर्सेसन गर्न सक्ने भनेको इन्टरमिडिएटमा छ। यो बेसिकमा त कसरी बोल्दो रहेछ रहेछ भन्ने मात्रै हो, इन्टरमिडिएटबाट आउँछ क्या बल्ल बोल्ने कुरा।
डमन सरले हामीलाई ग्रुप बनाउनु नि तपाईँले, फुर्सद बेलामा यसो जोइन गर्ने, यसो बोल्ने, नजानेकोहरू यसो हेल्प गर्नुहोस्।
सरसित कुरा राखेर मैले मात्र बनाएर होइन, सरले पनि हेल्प गर्नुपर्छ। किन भन्दाखेरि एकजना हामी नजानी नजानी गरेको कन्भर्सेसन र हामीले मिस्टेक गरेको कुरामा सरले सच्याइदिनु भयो भने त्यहाँनिर हेल्प हुन्छ क्या। नजानी नजानी कन्भर्सेसन गरेर पनि अर्थ छैन क्या।
छैन।
हामी त यही बेसिकै जाने होइन मलाई त।
अब यो सकिने साथै हामीले इन्टरमिडिएट लेभलमा पनि यही ग्रुप जाऊँ न।
ल सर इन्टरमिडिएट त्यतातिर त अब बिस्तारै पछि अब जाउँला सर। अब मेन कुरा बेसिकमै अब कन्फ्युज छु होइन, अब त्यसको लागि नै अब कसरी चाहिँ अब
मलाई त यो बेसिकै आयो भने एकदम ठुलो मेरो लागि त, यही नै आएन मलाई त, दिमागै नभएर होला।
मेहनत चाहिँ गर्नुपर्छ म्याम, मेहनत नगरी हुँदैन।
हो।
त्यत्रो भिडियो पाइन्छ, त्यो भिडियोलाई पनि दुई तिनचोटि हेर्ने, नबुझेको कुरा आफूले पढ्दाखेरि नबुझेको कुरा पनि क्लासमा सरलाई सोध्ने, त्यसरी गर्ने हुन्छ।
मेहनतै नगरेर हो कि। हजुर।
अब मेहनत चाहिँ गर्नुपर्छ, मेहनत नगरी चाहिँ कहाँ हुन्छ, हुँदै हुँदैन नि।
हो, के अरे मेहनतै छैन।
होइन सर, सर पनि आइसक्नु भएको रहेछ। हामीलाई एउटा यो सेभेन ग्रुपको सर एउटा यो कन्भर्सेसन ग्रुप क्रिएट गरिदिनु न सर।
हजुर सर, हजुर। एउटा कन्भर्सेसन ग्रुप गरेर सबैलाई त्यहाँ जोडौँ। अनि कन्भर्सेसन ग्रुपमा पनि हामीले जुम नै युज गरेर पनि त्यहाँ पनि स्पेसल्ली स्पिकिङको लागि त्यो बनाउँ न त, एउटा एउटा ग्रुप बनाउँ, वाट्सएप ग्रुप नै बनाएर अनि
वाट्सएप ग्रुप बनाइदिने सर। शनिबार तपाईँलाई फुर्सद भएको बेला चाहिँ आएर सबैले कन्भर्सेसन गर्ने, अनि त्यो कन्भर्सेसनमा को कोले कति मिस्टेक गरेको थियो, के बोल्नुपर्ने थियो, के बोलिएको थियो भनेर तपाईँले हल्का भनिदिनु भने हामीले इम्प्रुभ गर्न भ्याउँछौँ। कन्भर्सेसन नगरी हुँदा नि हुँदैन। कन्भर्सेसन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो मैले फेरि यो वाट्सएपबाट ग्रुप बनाएर कन्भर्सेसन बनाउँदाखेरि के हुन्छ भने यो ग्रुप मेरो हो, फलानु दमन सरको हो, त्यहाँ ए बबाल हुन्छ। पहिला पनि बनाएको हो कि यो ग्रुप बनाएर यति राम्रो चलेको थियो कि यति राम्रो भएको थियो, तर पर्सनली ग्रुप भइदियो क्या त्यो। एउटा हाम्रो कुन चाहिँ म्याम अरे मिना म्यामले बनाउनु भएको थियो, तर त्यो वर्क गर्न सकेन क्या, अगाडि जान सकेन, किनकि त्यो पर्सनली भइदियो क्या।
ए
उहाँको इच्छा लागेको मान्छेलाई ल्याउने, आफ्नो इच्छा नलागेको मान्छेलाई चाहिँ हटाइदिने गर्नुभयो क्या। त्यसले गर्दा त्यो त्यति राम्रो वर्क गरेन क्या।
त्यो त मतलब यस्तो भयो नि।
हो, त्यो गर्दा त्यही भएर
त्यो त
म त
मैले खोल्नुभन्दा सरले खोल्नु ठिक हुन्छ क्या।
त्यो त नजानेको नि झन् त्यसले नै सिकाउने, त्यो नै धर्म हो नि त राम्रो। आफूले जानेको।
यति राम्रो भइरहेको थियो, राम्रो हुन्छ।
एक्सक्युज मी सर, सर।
हजुर म्याम।
मिना म्यामहरूको ग्रुप छ कि छैन सर?
ग्रुप छ म्याम, त्यो ग्रुप छ, अहिले एक्टिभ छैन उहाँहरू म्याडमहरू खै कता व्यस्त भयो कि।
म हुन्जेलसम्म एक्टिभ भयो, म निस्केँ त्यहाँबाट, म आफै निस्किसकेपछि त्यहाँदेखि चल्या छैन त्यो।
त्यस्तो त होइन होला नि त, समय होला नि त हौ।
हो, मिना म्याम र मैले खोलेको, दुईजना मिलेर खोलेको। अनि मिना म्यामको र मिना म्यामले फेरि कस्तो गरिदिनु भने चाहिँ हाम्रो ग्रुप हामी पढ्ने क्लासको स्टुडेन्टभन्दा बाहिरको मान्छेहरू ल्याइदिनु भयो। उहाँहरूले ल्याउँदाखेरि हामी त भर्खरको बिगिनर्स हो, हामीलाई त बोल्न आउँदैन। तर उहाँहरूले चाहिँ हाम्रो कस्तो भने चाहिँ फल्टलाई चाहिँ सच्याइदिनेको ठाउँभन्दा उतापट्टि के गर्ने भने चाहिँ आफ्नो इङ्ग्लिस यति राम्रो छ भनेर सो अफ गरिदिनु भयो क्या।
ए
हामी त त्यहाँ सिक्नलाई कन्भर्सेसन डेभलप कसरी गर्ने भनेर गएको, धेरै अलिकति जान्ने टिचरहरू ल्याउनु भयो।
ए
ल्याउँदाखेरि चाहिँ सिकाउनेको ठाउँमा हामीलाई उल्टै कि डोमिनेट गरे जस्तो फिल भयो क्या। अनि म निस्किदिएँ, निस्किँदाखेरि त्यत्तिकैमा रोकियो। अहिले खोइ के गर्नु भएको छ खोइ।
अहिले एक्टिभ छैन।
म त आफै रिमुभ भइदिएँ, मलाई त्यहाँ म एड त गर्नुभएको थियो, म आफै रिमुभ भइदिएँ। अब क्लासमा ट्याङ ट्याङ आवाज आइरहने, अनि म्युट गर्दाखेरि अनि पछि चाहिँ रिमुभ गरिदिएँ मैले। होला होला।
त्यही भएर मैले पर्सनली खोल्नु अलिकति उचित हुँदैन, सरले नै खोल्ने, सरले नै जोइन गरिदिने।
म पनि त्यसमा।
अनि सर त्यो चाहिँ जस कन्ट्रोल चाहिँ सरमा हुनुपर्छ, किनभने पहिला भोगिसकेको छ, कुनै व्यक्तिमा भयो भनेपछि त्यसमा अलिकति नराम्रो भइहाल्छ क्या।
इ मम्मी।
त्यस्तो गरौँ न सर, पहिला हुन त आज फेरि गफै मात्रै हुने भयो के अरे, पहिला थियो नि सर एक दिन शुक्रबार चाहिँ अतिरिक्त क्रियाकलाप थियो।
सर सर एक्सक्युज मी सर।
अनि त्यसपछि एक दिन चाहिँ हजुर भन्नु।
यस्तो के अनि यो अब हाम्रो त्यो त क्लासको मात्र ऊ हो नि त, क्लासको मात्रैले गर्दा हामी कुरा गर्छौँ नि त। यो के अरे नचिन्ने मान्छेहरूले यत्तिकै म्यासेज नगर्नु होला है।
कुन?
My name is Lalai is Asyani.
यताउता होइन होइन न, होइन केही काम छ भने त ठिकै होइन।
पर्सनली म्याम कसैले पर्सनली म्यासेज गरेको छ र हजुरलाई?
कस्तो गर्नु भएको थियो कतिजना मान्छेले, नचिन्ने मान्छेले, मैले यही ग्रुपको मान्छेहरू होइन क्या, नचिने नचिने मान्छेले कतिले मेसेज गर्नु भएको कि, मैले कतिजना त ब्लक गरेको छु।
हुँदैन म्याम, त्यो त नचिनेको म्याम। यहाँ ग्रुपमा तपाईँको सम्पूर्ण डिटेल हुन्छ, तपाईँको नम्बर हुन्छ, तपाईँको नाम हुन्छ, त्यो नम्बर अनुसार पर्सनली तपाईँसित वाट्सएपमा कुरा गर्न मिल्छ। हामीहरू साथीहरू बिचमा हो है, त्यो कोही बाहिरको मान्छेमा यो लिङ्क जाँदैन, हुँदैन, त्यो कहाँ हुन्छ?
यो त आउँदैन, बाहिर मान्छेसँग जोइन हुँदैन।
यहाँ तपाईँले होमवर्क लेखेर पठाउँदा पनि तपाईँको नम्बर, तपाईँको नाम आएको हुन्छ।
हो।
रमन सर,
म त आउँछ।
हजुर।
हजुरले नबुझ्नु भयो के, हाम्रो ग्रुपभन्दा बाहिरको ग्रुप अरू भनेको अरू ग्रुपको साथीहरूले होला नि त, हजुरले नबुझ्नु भयो होला कि। जस्तै सेभेन ग्रुपको नभएर अरूकोले होला नि त।
अनि यस्तो के यस्तो मेसेज यस्तो के
हुँदैन म्याम, कस्तो हो यो प्रब्लम चाहिँ कस्तो भन्दाखेरिमा त्यो जुन त्यो ग्रुपमा जोइन छ भने मात्रै उसको डिटेल पाउने हो कि म्याम।
एउटा समस्या यो।
मैले तपाईँहरू जति हामी साथीहरू छौँ नि अहिले, उहाँहरूको डिटेल सबै मैले पाउन सक्छु कि।
सर, सर,
अब हाम्रो ग्रुपभन्दा अर्को ग्रुपकोले कसरी पाउँछ त्यो डिटेल?
अँ,
उसकोमा लिङ्क नै जाँदैन, अनि कसरी पाउँछ? हामी नै भित्रमा हो नि म्याम, त्यो होइन नि त्यस्तो।
यस्तो हो नि त, अरू अरू ग्रुपमा पनि जोइन भएपछि पाइन्छ नि त, पाइँदैन त?
हाम्रो
होइन, केही काम
जोइन हुनुभएको छ भनेपछि त पाइन्छ।
बाहिर उसको ग्रुपको आउँदैन।
भयो भने मेसेज गर्न सक्नुहुन्छ नि त, डाइरेक्ट फोन यस्तो चाहिँ नगर्नु होला भन्न खोजेको मेरो कुरा।
होइन, यदि कोही
त्यसो त गर्नु भएन, मिसयुज गर्नु चाहिँ भएन। त्यो चाहिँ अब पढ्न आएको साथीहरूमा होइन।
अँ, मैले त्यही भन्न खोजेँ हो।
कहिलेकाहीँ ग्रुप जोइन हुँदा यदि कसैबाट
अनकम्फर्टेबल फिल हुन्छ नि त त्यस्तो फोन गर्ने, यस्तो यस्तो गरेपछि त नि।
एउटा त्यस्तो प्लिज सहभागीहरू छौँ। अब हामीले ग्रुपमा त अहिलेसम्म पहिले पहिले ग्रुपमा समेत च्याट हुने त्यस्तो भेटिन्थ्यो, त्यो भएन। पछि बिचबिचमा अलिकति हामीले छलफलै गरेर यसो नगरिदिनु होला भन्ने र ग्रुपमा आउँदैन त्यस्तो मेसेज। यदि कोही कसैले अब हामी ग्रुपमा इन्भल्भ भएको नाताले पर्सनल्ली त्यो भित्रबाट
होइन, मेसेज च्याट गऱ्यो भने त के हुँदैन, कहिले काहीँ होमवर्कहरू सोध्न फोन मेसेज गरिन्छ, अब कामहरू के के, अब क्लास हुन्छ हुँदैन यस्तोमा त्यो त छुट्टै कुरा भयो। अब यत्तिकै फोन हानिदिने यस्तो यस्तो गरेपछि त कस्तो नरमाइलो लाग्छ नि त। अब किन फोन गरेर नचिने त्यस्तो।
फेरि यस्तो पनि हुन्छ कि सर, यो कस्तो हुन्छ भन्दाखेरिमा हाम्रो यो ग्रुप छ नि, ग्रुपमा जतिजना छौँ नि हामीले यो ग्रुपबाट डाइरेक्ट मैले कलिङ गर्ने भने चाहिँ सबै साथीलाई कलिङ हुँदो रहेछ नि त सर, त्यो पनि हुनसक्छ नि फेरि। यो पर्सनल तपाईँलाई मात्रै नगइकन टोटल सबै हामी जति ग्रुप छ नि सबैलाई एकैचोटि कलिङ हुन्छ क्या, त्यो पनि हुनसक्छ, कसैले नजानेर होइन, त्यसो पनि गर्नु सक्छ।
हुन्छ हुन्छ, सबैले जान्छ, घन्टी जान्छ। हुन्छ।
त्यस्तो होइन, उहाँले भन्न खोज्नु भएको, प्रियाले भन्न खोज्नु भएको चाहिँ राइट हो। हामी सबै मध्ये कसैलाई धेरैलाई भयो होला त्यस्तो, कसैले चाहिँ सेयर गर्न नसके होला, उहाँले चाहिँ सेयर गर्नुभयो, त्यो एकदम राम्रो कुरा हो। तर चाहिँ त्यस्तो हुन्छ, नहुने होइन, तर नगरौँ, सबैलाई चाहिँ यो सचेत हुनु सबैजना, यो चाहिँ राम्रो कुरा निकाल्नु भएको उहाँले, धन्यवाद म्यामलाई।
त्यो नराम्रो, त्यो त सोझै नराम्रो हो नि म्याम। कस्तो भन्दाखेरि म सरले इन्स्टिच्युट खोलेदेखि म अहिलेसम्म पढिरहेको छु, विद्यार्थीहरूले के कति गरेर के कतिसम्म भयो र कति सिकेर को को कतिसम्म जान्ने भयो भन्ने त मलाई त सम्पूर्ण थाहा छ नि म्याम। यदि शुद्ध कि साथीहरूले चाहिँ आफ्नो ग्रुप पनि बनाएर कुरा गरे होइन, तर त्यो गर्दाखेरि अब हामीले अब त्यस्तो मिसयुज गरिदिने, उहाँलाई फोन गरिदिने, यताउता गरिदिने भनेपछि सरलाई कम्प्लेन गरेर त्यो नम्बर दिएर सरलाई गरिदिने भने सरले ब्लक पनि गर्न
कसरी सुनेको।
सरलाई कम्प्लेन त कसरी आउने,
सकिन्छ नि त।
यदि त्यस्तो समस्या भएन यो नम्बर
सुन्नु न, सरलाई मैले चाहिँ पर्सनल रूपमा यो कुरा राखौँला भनेको थिएँ मैले, होइन?
हजुर हजुर, र यदि त्यस्तो भएमा पर्सनल्ली पनि राख्नु होला हजुरहरूले।
हजुर सर।
त्यस्तो समस्याहरू कहीँ आएको खण्डमा हामी मध्ये
होइन, यस्तो हो दमराज सर, के अरे तपाईँले गर्नु भएन भन्दैमा सबैले गर्नुहुन्न भन्ने पनि होइन नि त। मैले त्यो तरिकाले भन्न खोजेँ हो नि त।
होइन होइन, सबै उस्तो हुँदैन।
तपाईँले अब पोजिटिभ पारामा सोच्नुभयो होला, तपाईँ जस्तो सबैको सोच हुँदैन नि त।
होइन होइन, ठिक छ। तर त्यसो चाहिँ गर्नु
हजुर एउटा राष्ट्रमा कभर
हजुरले होइन, हजुर आउनु भएकोदेखि क्लास के अरे अब यस्तो यस्तो भन्नु भने हजुर एक एकको मान्छेको मनभित्र के पसेको छ भन्ने कुरा हजुरलाई थाहा हुन्छ त हुँदैन नि त।
चाहिँ
राइट कुरा, राइट कुरा।
त्यस्तो छ भने भन्नु, पर्सनल्ली त्यस्तो जानकारी
त्यसो छ भने सरलाई कम्प्लेन गर्न सक्नुहुन्छ क्या, कुन नम्बरबाट तपाईँलाई
मैले
हो, मैले अनि अहिले के भनेको छु त्यही भने नि त, सरले भनिदिनु भयो भने अब यताउता त्यस्तो नगर्नु है भन्यो भने त त्यही कुरा फिनिस भएन त नि, यति धेरै कुरा गर्नै पर्ने जरुरतै छैन नि।
मेसेज आयो, कुरा भयो,
त्यस्तो छ भने त्यसो न, यदि भएमा पर्सनल्ली मलाई मेसेज गर्नु होला म्याम, त्यसो भयो भने म उहाँसँग सहभागी
हो,
कुन नम्बरबाट हो त्यो गर्दाखेरि ब्लक गर्नु मिल्छ
गरिदिनु होला म्याम, मलाई कम्प्लेन गर्नु।
होइन, ब्लक गर्ने अप्सन त छँदैछ नि। मैले त राम्रोसँग त्यस्तो चाहिँ नगरौँ है पो भन्न खोजेको हो त मैले, मलाई।
होला म्याम। अब हामी त छोरा मान्छे, हामीलाई कसैले गर्दैन। अब तपाईँ छोरी मान्छे, तपाईँलाई यसो साथी बनाऊँ यताउता बनाऊँ भन्ने कसैको नेचर कसैको हेबिट त्यस्तो होला होला। तर म अहिलेसम्म पढाए पनि छैन, मलाई अहिलेसम्म पढाए यहाँ पढ्दाखेरि मेरो साथी पनि कोही पनि छैन, मैले साथी पनि बनाएको छैन कि। यत्रो पढेँ होइन, सरसित पढ्दा लगभग 300-400 जना विद्यार्थीहरूसित पढियो होइन, कोही पनि साथी हुन सकेनन्।
रमन सर।
म कसैसित साथी हुन, साथी नै मैले सरलाई सर नै साथी बनाइदिएँ कि, त्यस्तो भयो क्या।
त्यसो भएमा साथी यदि हामीहरू त्यस्तो हो भने नगरिदिनु होला है त।
ल
ल, मेरो एउटा रिक्वेस्ट पनि र पर्सनल्ली यदि भएमा पनि हजुरहरूले मलाई पर्सनल्ली भन्न सक्नुहुन्छ, म उहाँहरूसँग यसो यसो कम्प्लेन आएकोले तपाईँको बारेमा भनौँला। अब कतिपय साथीहरू ग्रुपमै हुनुहुन्छ भने एउटा इन्फर्मेसन पनि भयो, त्यसो नगर्दा एकदमै राम्रो हुन्छ है त।
त्यस्तो मिसयुज, नम्बर पाएर मिसयुज चाहिँ गर्नु चाहिँ भएन।
पर्सनल्ली कसैलाई आँच आउने गरी, कसैलाई असर पर्ने गरी त्यस्ता गतिविधिहरू हामी भनौँ न एउटा सिक्ने उद्देश्यले हामी यहाँ आएका छौँ। त्यस्तो खालको कम्प्लेन आउन थाल्यो भने राम्रो पनि हुँदैन। हामी सबैको एउटा इज्जत प्रतिष्ठाको सवाल हुन्छ। त्यो कुरामा अलिकति सचेत रहनको लागि पनि मैले आग्रह गरेँ। ठिकै छ म्याम, अब यदि त्यस्तो कमी कमजोरी केही कोही हामी सहभागीबाटै भएको रहेछ भने म पनि यसमा क्षमा याचित छु। अब मलाई ठ्याक्कै त्यो इन्फर्मेसन
अनि म्यामलाई आएको रहेछ सर, आएर उहाँले कम्प्लेन गर्नुभयो, आएको रहेछ नि, नआए त कम्प्लेन गर्नुहुन्थ्यो।
यस्तो भयो सर, सर सुन्नुहोस् न, त्यो आएको भए पनि अथवा सामान्य उहाँले भनिसक्नुभयो सबै कुरा, यो सबै यो के भन्छ अब महिला पुरुष यो सबै कुरामा त्यो हुने कुरा पनि हो रहेछ होइन।
हजुर हजुर।
तर त्यो उहाँले चाहिँ आफूलाई मात्रै नभएर उही बुढी मरी भन्दा नि काल पल्केला भन्ने डरले चाहिँ उहाँले त्यो कुरा निकाल्नु भएको राम्रो छ। यसलाई एन्डिङ गरौँ। मैले पनि सरलाई यसभन्दा अगाडि एकचोटि गरौँ गरौँ भइरहेको थियो, मैले चाहिँ बिर्सिया रहेछु, उहाँले निकाल्नु भयो। अब यसलाई चाहिँ क्लोज गरौँ है,
हस् सर, ओके। आज हामी
बढी लामो नगरौँ।
ओके।
पास्ट पर्फेक्टमा जाउँ है त। ल, पास्ट कन्टिन्युस पछि हामी number 7, past perfect tense. Past perfect tense. यस अन्तर्गत पास्ट पर्फेक्ट टेन्स अन्तर्गत एक्टिभ, एक्टिभमा ह्याड प्लस V3। Active अन्तर्गत पनि हामीले अफर्मेटिभ भनौँ है, अफर्मेटिभ। फर्स्टमा हामी affirmative active, subject plus had plus V3 plus object. कुनै काम भएको थियो भन्ने जनाउँछ यसले। प्यासिभमा जाँदा के हुन्छ? Object plus had plus been plus V3, been plus V3 plus by agent हुनसक्छ, by agent. So यो had been plus V3, had plus been plus V3 ले के जनाउँछ त? कुनै काम गरिएको थियो। कसैले कुनै काम गरेको थियो भन्दा ह्याड प्लस V3। कसैले कुनै काम गरेको थियो भन्नु पर्यो भने ह्याड प्लस V3। गरिएको थियो, कुनै काम गरिएको थियो भन्नुपर्दा had been plus V3। So यसमा दुईवटा कुरा, एउटा ह्याड प्लस V3 कसैले कुनै काम गरेको थियो भन्ने अर्थ लाग्छ। It means that someone had done something. So had been plus V3, had been plus V3 कुनै काम गरिएको थियो। These two things are important in this tense, past perfect tense. यसले कुनै काम कसैले गरेको थियो वा गरिएको थियो, यो दुईटा कुरा हुन्छ है त। ओके, गरेको थियो भन्नु पर्यो, गरेको थियो, गरेको थियो। जस्तो ऊ रिसाएको थियो भन्नु पर्यो, ऊ रिसाएको थियो, ऊ रिसाएको थियो भन्दा कसरी भन्ने? ऊ रिसाएको थियो।
He had
He had got angry.
He had got
angry.
Angry.
कसैले कुनै कार्य गरेको थियो अथवा कसैले कुनै कार्य गरेको थियो भन्दा हामीले ऊ रिसाएको थियो भन्दा हामीले he had got angry. ऊ खुसी भएको थियो, ऊ खुसी भएको थियो।
Become happy. He had become happy.
He had become happy.
He had been happy. ऊ खुसी Had been भन्दा हुन्छ।
He had been happy.
बी भनेको Be भनेको हुनु।
Happy.
Be was were, BMR was were र बिन, बिन मेन भर्बको रूपमा प्रयोग भइरहेको छ।
He had been happy. ऊ खुसी भएको थियो। यसरी he had got angry. ऊ खुसी भएको थियो। He had been happy. यसरी कुनै काम भएको थियो भन्नुपर्दा हामीले ह्याड प्लस V3 को प्रयोग गर्छौँ। जस्तो किसानहरूले खेत जोतेका थिए। किसानहरूले के गरेका थिए? खेत
Farmers are
जोतेका थिए। ल,
yeah, farmers had
farmers
had
Farmers not ploughed
been
L O U G H E D, plowed the
plowed the field.
the
Farmers had plowed the field.
Plowed the
किसानहरूले खेत जोतेका थिए। Farmers had plowed the field.
Field.
Okay, अब किसानहरूले हरू पनि हुनसक्छ। किसानहरूले अन्नहरूलाई के भन्छ इङ्ग्लिसमा? सिआरओपिएस।
Crops.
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 किसानहरूले अन्नहरू उब्जाए थिए भन्नु के हुन्छ होला?
उब्जाएका Farmers had
Farmers had
Farmers
grown
Farmers had
GRO
grown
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 crops.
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 Okay, म पोखरा गएको थिएँ। I had
I had gone to
I had been
Been gone to Pokhara.
मैले मेरो काम पुरा गरेको थिएँ।
I had completed my work.
I I had done my work.
Completed Work अथवा
Yes, sorry, done. Completed work.
I had completed my
completed work. अब हामीले कुनै काम गरिएको थियो भन्नु पर्यो भने ह्याड बिन प्लस V3 को प्रयोग गरिन्छ। कुनै काम गरिएको थियो, जस्तो हामीले रामद्वारा एउटा चिठी लेखिएको थियो भन्दाखेरि कसरी भन्छौँ हामीले?
Letters, a letter
A letter had been
A letter
had been
written by Ram.
by Ram.
written by Ram.
A letter had been
Written by
Written by Ram.
By Ram.
Written by Ram.
Ram.
Yes, a letter had been written by
Written by Ram.
Ram.
रामद्वारा एउटा चिठी लेखिएको थियो। मलाई केही पैसा दिइएको थियो।
Am I given some money? Am I given होइन, के हुन्छ?
यो अफर्मेटिभमा छ।
Am I
अफर्मेटिभमा छ।
A sorry.
Had बिनको कुरा हो, ह्याड बिन, एमआई होइन।
गरिएको।
I had given
Had been given.
I had been
been given some money.
Given Some money. यसरी दिइएको थियो, कुनै काम गरिएको थियो। मलाई केही पैसा दिइएको थियो। I had been given some money.
Some money.
कुनै काम गरिएको थियो भन्दा ह्याड बिन प्लस V3। कसैले कुनै काम गरेको थियो भन्दा ह्याड प्लस V3 हुने गर्दछ है त। त्यसै गरी नेगेटिभमा जाँदा के हुन्छ होला? What is the negative? Very easy. ह्याडकै पछाडि हामीले after had we had we had
Subject had plus no, hadn't plus
had after hadn't, after had we had not.
Yes, sir, hadn't plus not plus
Yes, subject plus
subject plus verb 3 plus object.
Plus
Had plus not plus V3.
पेसिभमा जाँदा के हुन्छ त?
Object plus
Object plus had plus
one had plus verb 3 plus object.
had plus been Plus
A sorry, subject.
Plus not plus object.
Had plus not plus been plus V3.
Had not, yes,
V3। अब कहिलेकाहीँ बाई एजेन्ट हुन सक्छ, नहुन पनि सक्छ।
Yes, sir.
So had plus not plus V3, had plus not plus been plus
Been plus
Verb three.
Verb three. जस्तो ह्याड not, तिनीहरूले झुटो बोलेका थिएनन्। के हुन्छ होला?
Hadn't they lie
They had not spoken lie.
They had not lied मात्र भन्दा पनि हुन्छ। They had not
They had not lied.
Had not lied.
Lied.
उनीहरूले झुटो बोलेका थिएनन्। मैले कपडा धोएको थिइनँ। मैले कपडा धोएको थिइनँ। Who washed clothes?
I had not
I had not washed
I had not washed my clothes.
Clothes.
My clothes.
My clothes.
मेरो त छैन। Washed clothes. I had not washed clothes.
Washed clothes.
I had not washed clothes. मैले कपडा धोएको थिएन। Who washed clothes? I had not washed clothes. Who washed clothes? मैले कपडा धोएको थिएँ, कसले धोयो? I had not washed clothes. Who washed clothes? यसरी had not clothes, had not washed, धोएको थिइनँ। अब त्यसै गरी कुनै काम गरिएको थिएन। मेरो कपडाहरू धोइएको थिएन। मेरा कपडाहरू धोइएको थिएन।
My clothing.
My clothes
धोइएको थिएन।
धोइएको थिएन, गरिएको थिएन भन्दा had not plus been.
Had plus not.
My clothes
My clothes had not
My clothes had not been washed.
Been washed.
Been washed.
मलाई केही चिज, कुनै चिज भनौँ, मलाई कुनै चिज दिइएको थिएन। मलाई कुनै चिज दिइएको थिएन।
I I hadn't
I had not been
given
been given anything.
given anything.
मलाई कुनै चिज दिइएको थिएन। यसरी had not plus been plus भित्रीले, यसले ह्याड not plus भित्रीले कुनै काम गरिएको, काम हैन गरिएको थिएन, जस्तै धोइएको थिएन, दिइएको थिएन, कसैले कुनै काम गरेको थिएन र गरिएको थिएन, यस्तो हुन्छ। ह्याड not plus के जनाउँछ? कसैले कुनै काम गरेको थिएन। ह्याड not plus V3। अब had not plus been plus भित्रीले के जनाउँछ? हैन कुनै काम गरिएको थिएन भन्ने जनाउँछ, गरिएको थिएन।
गरिएको थिएन।
जस्तो मेरो कपडा धोइएको थिएन भन्दा my clothes had not been washed. मलाई कुनै चिज दिइएको थिएन भन्दा I had not been given. I had not been given.
Given
Given anything.
Anything. मलाई केही चिज दिइएको थिएन। मलाई सहयोग गरिएको थिएन। के भन्ने? I had not been
I had not been helped.
I had not been
Had not been helped.
Helped.
Not been any help.
गरिएको
Sorry, help.
त्यसै गरी मलाई विश्वास गरिएको थिएन।
I had not been trust.
I had not Believed Trust
Trusted.
Believe.
Me. Trust
Believe हुन्छ।
मलाई झुटो बोलिएको थिएन। I had not been LIED lied.
Been lied.
Lied.
Not been lied. मलाई गाली गरिएको थिएन। I had not been scolded.
I had been scolded. Scolded.
हामीले नेगेटिभमा had not plus V1 active, had not plus been plus V3 passive हुने गर्दछ। Next one, interrogative. Interrogative, INTERROGATIVE. Interrogative.
Interrogative.
Interrogative एक्टिभमा, interrogative active had
Had plus subject plus V3.
Had plus subject plus Above three.
है त, कुनै काम हैन कसैले गरेको थियो भनेर क्वेसन गर्नु पर्यो भने यो हुन्छ, गरेको थियो भन्दा यो हुन्छ।
त्यसै गरी गरिएको थियो भन्दा हामीले had plus plus होइन
Had plus object plus V3.
Object plus
Object plus been plus V3.
been plus
कसैद्वारा अथवा कसैले के कोहीद्वारा केही काम गरिएको थियो।
गरिएको थिए।
गरिएको थियो भन्दा यो हुन्छ। जस्तै उसले ढाँटेको थियो अथवा उसले झुटो बोलेको थियो, के उसले झुटो बोलेको थियो भनेर हामीले क्वेसन गर्नु पर्यो। क्वेसन, उसले झुटो बोलेको थियो भन्दा के भन्ने हामीले? Had he
Had he
Had he
told a lie भन्दा पनि हुन्छ। Told a
told a lie.
Told a lie.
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 अथवा यहाँनिर के पनि थप्न सक्छौँ हामीले, के उसले झुटो बोलेको थियो? Had he
Had he Told a lie.
Had he told a lie?
उसले के उसले झुटो बोलेको थियो? अब त्यसै गरी के उसले सत्य बोलेको थियो भन्दाखेरि had he told the truth, the truth भन्ने गरिन्छ सामान्यतया। के उसले झुटो बोलेको थियो भन्दा had he told a lie भन्ने गरिन्छ। त्यसै गरी के उसले सत्य बोलेको थियो, के उसले सत्य बोलेको थियो अथवा साँचो बोलेको थियो भन्नुपर्दा के भनिन्छ? Had he
Had he told the truth?
Told a truth.
A नभनेर the प्रयोग गर्ने गरिन्छ। Had he told the truth? के उसले सत्य थियो? के तिमीले उनलाई पहिले देखेका थियौ?
Had you seen a
Had you seen before?
Oh, yeah, very good. Had you seen her before? के तिमीले उनलाई पहिले देखेका थियौ? यस्तो सेन्समा यो हुन्छ भने कुनै काम गरिएको थियो, ओके, कुनै काम गरिएको थियो,
गरिएको।
के उसलाई हिरासतमा पठाइएको थियो? के
Had he हिरासतलाई के भन्नुपर्छ सर? अब इङ्ग्लिसमा आउँदैन।
PRISON।
Had been sent.
के उसलाई पठाइएको थियो?
Sent.
पठाइएको थियो।
Had Had he been sent हिरासत।
Had he been sent? Had he
Had he been
Yes, sir.
been sent
Had he been sent
Had he been sent
to के prison?
to Sent
Prison? Had he been sent to PRI
Prison. Sent to French prison.
Prison. Had he been sent to prison? Had plus object plus
Prison.
के स्याउहरू
Had apples
बेचिएको थियो?
Been sold?
Yeah.
Had apples been bought? के भन्छ हौ?
बेचिए। बेची।
Sold.
बेचेको Sold.
Had apples been sold?
Had apples been sold?
Sold.
Yes, they had been sold. Yes, apples had been sold. यसरी हामीले के उसलाई हिरासतमा पठाइएको थियो? Had he been sent to prison?
Had he been sent to prison?
बेचेको थियो। Had apples been
Had apple been sold?
स्याउहरू बेचिएको थियो भनेर क्वेसन गरेको हो। Yes, apples had been sold. यस्तो अवस्थामा के तिनीहरूले हामीलाई के
Had they
के तिनीहरूले हामीलाई पर्खेका थिए?
Had they waited for us?
Yeah, had they
Had they been waited
Had they
waited us
Had they waited
waited us
for
for us?
for us?
Us.
के तिनीहरूले हामीलाई पर्खेका थिए भन्दा हामीले had they माथिल्लो हुन्छ active, had they waited for us?
For us.
For us.
त्यसै गरी के उनलाई के उनलाई
Had she been
Had she
के उनलाई पुरस्कार प्रदान गरिएको थियो? यो चाहिँ पेसिभ भयो है। फेरि के उनलाई पुरस्कार प्रदान गरिएको थियो? Had
Had she
Had she been
been
प्रदान
provided
provided to provided The
prize.
Prize. यसरी had she
Prize.
The prize, के उनलाई पुरस्कार प्रदान गरिएको थियो? Had she been provided the prize? त्यसै नेक्स्ट वान, नेगेटिभ इन्ट्रोगेटिभ है। के हुन्छ होला नेगेटिभ इन्ट्रोगेटिभमा? Negative
Hadn't plus subject plus V3.
Negative interrogative, hadn't plus subject plus
Subject plus V3.
Hadn't plus subject plus V3. Passive.
Hadn't plus object plus been plus V3.
Plus been plus V3. अब यसमा के कसैले केही काम गरेको थिएन
थिएन।
र गरिएको थिएन। कुनै काम गरिएको थिएन भनेर क्वेसन गर्नु पर्यो, गरेको थिएन भनेर क्वेसन गर्यो। के तिमीले उनलाई पहिले देखेका थिएनौ? कसरी?
Hadn't
Hadn't you seen
Hadn't you seen
Hadn't you seen
seen her before?
Her before?
Seen Her before?
Hadn't you seen her before?
Before.
तिमीले उनलाई पहिले देखेका थिएनौ, त्यसो भयो। ओके, के तिमीद्वारा उनलाई पहिले देखिएको थिएन? के तिमीद्वारा
Hadn't
Hadn't she been
पहिले
Hadn't she been
she been seen her before?
seen by
Hadn't she been seen by you before?
Hadn't she been seen by you
Seen by you before?
By you before?
Before?
यो पेसिभ भयो। This is passive form. This is in passive form, okay? Hadn't भनेको तिमीले उनलाई पहिले देखेका थिएनौ भन्दा hadn't you seen भयो।
Yes, sir.
के तिमीद्वारा उनलाई पहिले देखिएको थिएन भन्दा hadn't she
Hadn't she been
hadn't she
seen by
before? Okay. उनले के उनले गाई के भन्छ दुहुनु, गाई दुहेकी, दुहेको, दुहुनुलाई के भन्छ? दुहेको थिएनन्। कसरी सोध्छ?
गाई दुहुनुलाई के भनिन्छ सर?
के भन्छ?
Hadn't she cow
Hadn't she
Hadn't she
made a milk के भन्छ?
milk
Hadn't she
the cow?
Milk the cow?
Hadn't she milked the cow?
Milk Milk the cow.
थिएनन्।
Made बनाउनु कसरी भन्यो दुइनुलाई?
Hadn't she milked the cow? भनेको चाहिँ दुहुनु।
Milk.
Milk.
MILK, milk means
Milk.
Cow. अब यसलाई के गाईलाई दुहिएको थिएन उनीद्वारा?
Hadn't she milked
के गाई
के गाई
दुहिएको थिएन?
गाई दुहिएको थिएन।
Hadn't
Hadn't she she
Hadn't cow
hadn't the cow been
Hadn't the cow milked?
Milked?
Milk by के हुन्छ होइन?
Hadn't the cow been milked?
Hadn't the cow been milked अथवा hadn't Milked भयो।
Milk.
जस्तो जब तपाईँ आउँदा कोठा सफा, जब तपाईँ आउनुभयो।
When you came.
When I came, when you came.
अथवा यस्तो योभन्दा जब तपाईँ आउनुभयो भने।
In room. असजिलो भएछ हजुर।
कोठा सफा
जब मैले कोठा सफा गरेँ अनि उहाँ आउनुभयो, कस्तो?
गरिएको थिएन।
गरिएको थिएन।
जब कोठा सफा गरिएको थिएन, तपाईँ आउँदा कोठा सफा गरिएको थिएन भनौँ न। तपाईँ आउँदा कोठा सफा गरिएको थिएन।
गरिएको थिएन।
भन्दा कसरी भन्ने होला? तपाईँ आउँदालाई अन्त्यमा लेख्नु।
Hadn't
Hadn't the room
तपाईँ आउँदा कोठा सफा
सफा गरेको थिएन।
कसरी?
The room hadn't been Clean room होला।
Hadn't the room been cleaned?
Hadn't the room
Been cleaned to
been cleaned
Been cleaned
come you के हुन्छ तपाईँ आउँदा भन्दा?
Before होला।
When you
When you come.
When you arrived.
Arrive.
Hadn't the room been cleaned when you arrived? Room been cleaned when you arrived.
Right.
तपाईँ आउँदा कोठा सफा गरिएको थिएन। त्यसै अरू के के हुन सक्छ? तपाईँलाई केही भनिएको थिएन भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
Yes.
तपाईँलाई के
Hadn't भनेको
Hadn't you hadn't you been
hadn't told
some told?
भनिएको थिएन।
Been told भन्छ।
Hadn't you been told
Hadn't been told
Told anything.
anything?
By you होला।
Hadn't you been told
Hadn't you been told anything?
Thing? तपाईँलाई केही भनिएको थियो?
Sorry.
यो हुन्छ। Hadn't plus subject plus been plus.
Hadn't you been told anything?
Past perfect टेन्समा अन्त्यमा हामी डब्लुएच क्वेसन, ओके, हिजो हामीले डब्लुएच क्वेसनमा छलफल गऱ्यौँ। डब्लुएच क्वेसन एक्टिभमा के हुन्छ होला?
Had plus
WH word plus
WH word plus had plus subject plus
Had plus subject plus V3.
object
Plus verb.
Passive.
WH word plus had plus been.
WH had plus Object plus
Plus
Object plus been plus V3.
Been plus verb 3.
Plus been plus. This is active structure. This is passive structure.
Passive.
Okay. तपाईँलाई कसले सहयोग
What had you helped
गरेको थियो?
You? What had
Who had you helped?
Who had you
अब नि तपाईँलाई कसले yes who had you
helped?
Who had you helped?
helped? म त what
Who had you helped?
Who had helped you? Who had helped you?
Had plus
Yes, sir.
Plus Word plus had plus verb three.
Who had helped?
Verb.
Helped you? तिमी हिजो कोसँग पौडी खेल्न
Who had played
गएको थियो।
गएका थियौ? तिमी हिजो कोसँग पौडी खेल्न गएका थियौ?
Who had you Played with him?
With whom?
With whom? के हुन्छ?
With whom
With whom
had you
had you
gone swimming yesterday? Swim.
With whom had you gone to swim
Swim yesterday.
Swim yesterday? Had you gone to swim yesterday? तिमी हिजो कोसँग पौडी खेल्न गएका थियौ? यो हुन्छ है त।
Gone to swim.
अब एउटा हामीले यो गर्न सक्छौँ, WH word plus had plus object plus been plus V3। तपाईँलाई के ठानिएको थियो?
What had ठानिएको थियो?
What had you
What had ठानिएको
Been.
What had you been
What had you
What had you been surprised?
Supposed?
What had you been
Suppose.
What had you been supposed?
मलाई भएको ठानि I
What had you been supposed?
Had been supposed
Supposed.
I had been supposed to be a doctor, to be a teacher, to be a worker.
Been supposed I had been supposed to be a
To be a beautician, artist, कलाकार, singer.
I
I had been supposed to be a singer. I had been supposed to be a boss, to be a boss.
Boss.
यसरी तपाईँलाई के ठानिएको थियो? What had you been supposed? I had been supposed to be a भनेर हामीले
Answer.
Sir, camera बन्द हुने र आउने गरिरहेको छ, किन हो?
हजुर?
यो क्यामेरामा कहिले देखिन्छ, कतिखेर देखिन्न, किन हो?
त्यो जुम हजुरले उ गर्नुपर्छ म्याम, त्यसलाई पिन गर्दा हुन्छ म्याम। पिन गरेपछि देखिन्छ। हजुरले पिन गर्नु होला त म्याम।
पिनको अप्सन कहाँनिर हुन्छ?
पिन भनेको यसमै हुन्छ यो। हजुरले यहाँ लिस्ट देखिन्छ यसमा टपमा, यसमा गएर केही समय थिच्नुभयो भने यहाँ पिन अप्सन देखाउँछ।
हस्।
यसमा गएर है त। लगभग हामी अब अन्तिममा छौँ। यसरी had plus subject plus verb थ्रीले कसैले कुनै काम किन, कसरी, कहाँ गरेको थियो, कहाँ गरिएको थियो,
गरिएको थियो।
तिनीहरूलाई कहाँ पठाइएको थियो, यस्तो भन्नु पर्यो। तिनीहरूलाई कहाँ कहाँ
Where had been
Where had
Been sent.
They been Sent.
They been sent.
WH वर्डमा हामीले where.
Where?
Where भनेको
Where had
हामीले ह्याडलाई लिनु पर्यो। ह्याड, अब अब्जेक्ट तिनीहरूलाई भन्दा दे लिनु पर्यो।
They
been plus
been
been sent.
Been Sent.
Been sent.
They had been sent to hospital. तिनीहरूलाई हस्पिटल पठाइएको थियो। ओके, त्यसै गरेर रामद्वारा के भनिएको थियो, के गरिएको थियो? रामद्वारा के गरिएको
What had Ram
थियो?
Done? What had been What had Ram been
What had been what had
What had been done by Ram?
been done
Ram नै हुन्छ।
By Ram.
What had been done by Ram.
What had been done?
रामद्वारा के खेलिएको थियो? What had been played?
What